हेलो गाइज, आज हामीले चाहिँ यस लोकसेवा तयारी कक्षामा चाहिँ हामीले विशेष कुराकानी गर्नेछौँ। विशेष कुराकानीमा के छ भन्नुहुन्छ भने आज हामीले दुईटा कुरा, एउटा क्षेत्रफल, अर्को चाहिँ हामीसँग छ जनसङ्ख्या। एउटा क्षेत्रफल, अर्को जनसङ्ख्या। यो क्षेत्रफलको आधारमा नेपालको 5 ठुलो जिल्ला र क्षेत्रफलको आधारमा नेपालको 5वटा सानो जिल्ला हामीले सूत्रबद्ध रूपमा पढ्नेछौँ। त्यसै गरी जनसङ्ख्याको आधारमा पनि 5वटा ठुलो जिल्ला भनेको धेरै जनसङ्ख्या भएको जिल्ला र 5वटा सानो जिल्ला भनेको कम जनसङ्ख्या भएको जिल्लाको कुराकानी हामीले आज यहाँ गर्नेछौँ। ल हेरौँ है, क्षेत्रफलको आधारमा सुरुमा कुराकानी गरौँ। क्षेत्रफलको आधारमा कुरा गर्नुहुन्छ भने क्षेत्रफलको आधारमा चाहिँ ठुलो जिल्ला सूत्रमा जाऊँ भने डोहु त गोमु भनेर, ल हेर्नुहोस्, डोहु त गोमु है, डोहु त गोमु भनेर सूत्र रहेको छ ठुलो जिल्ला। त्यसमा हामीले के सम्झिन सक्नुहुन्छ भन्दाखेरि डोल्पा नेपालको सबभन्दा ठुलो जिल्ला डोल्पा, त्यसपछि दोस्रो ठुलो जिल्ला हुम्ला, तेस्रो ठुलो जिल्ला चाहिँ ताप्लेजुङ, चौथो ठुलो जिल्ला चाहिँ गोर्खा र पाँचौँ ठुलो जिल्ला चाहिँ मुस्ताङ। पाँचवटा ठुलो जिल्ला डोहु त गोमु भनेर हामीले मजाले सम्झिन सकिन्छ। त्यस्तै सानो जिल्लाको कुरा गर्नुहुन्छ भने क्षेत्रफलको आधारमा सानो जिल्ला सूत्रबद्ध रूपमा जानुहुन्छ भने भलकपाते, ल हेर्नुहोस्, भलकपाते भनेर सम्झिनुहोस्, भलकपाते भनेर सम्झिनुहोस्, भलकपाते। ल हेर्नुहोस्, क्रम हेर्नुहुन्छ भने भ भनेको भक्तपुर, नेपालको सबैभन्दा सानो जिल्ला भक्तपुर, त्यसपछि ललितपुर, त्यसपछि काठमाडौँ, अनि पर्वत र तेह्रथुम। भल्का भनेर तपाईँले सम्झिन सक्नुहुन्छ त भलकपातेबाट पनि सम्झिन सक्नुहुन्छ। भक्तपुर, ललितपुर, काठमाडौँ, पर्वत र तेह्रथुम भनेर चाहिँ हामीले यसरी सानो जिल्लाहरू क्षेत्रफलको आधारमा। ठुलो जिल्ला चाहिँ डोहुता गोमु भनेर है, डोल्पा, हुम्ला, ताप्लेजुङ, गोर्खा र मुस्ताङ, यो पाँचवटा चाहिँ क्षेत्रफलको आधारमा ठुलो जिल्ला। त्यस्तै अब हामी जाउँ जनसङ्ख्याको आधारमा। जनसङ्ख्याको आधारमा ठुलो जिल्ला है, जनसङ्ख्याको आधारमा कहिलेको जनसङ्ख्या भन्नुहुन्छ भने जनगणना 2078 सालको जनगणना अनुसार है। ल हेर्नुहोस्, ठुलो भनेको धेरै जनसङ्ख्या भएको, हामीले कसरी सम्झिन सक्नुहुन्छ भन्दाखेरि सूत्रमा चाहिँ कमोरु झासु भनेर सम्झिनुहोस्, कमोरु झासु सूत्रमा। ल हेर्नुहोस्, कमोरु झासु भनेको चाहिँ धेरै जनसङ्ख्या भएको एक नम्बरमा काठमाडौँ, दुई नम्बरमा मोराङ, तिनमा चाहिँ रूपन्देही, चारमा झापा र पाँचमा सुनसरी। ल हेर्नुहोस्, पाँचवटा कमोरु झासु भनेको धेरै जनसङ्ख्या बोकेको नेपालको पाँचवटा जिल्ला काठमाडौँ, मोराङ, रूपन्देही, झापा र सुनसरी। त्यस्तै चाहिँ सानोको कुरा गर्नुहुन्छ भने ल हेर्नुहोस्, सानो जिल्लाहरूको कुरा गर्नुहुन्छ भने सूत्रबद्ध रूपमा जाऊँ है। सूत्रमा हेर्नुहुन्छ भने के छ भन्नुहुन्छ, मामुडोर हुम्ला, मामुडोर हुम्ला। ल हेर्नुहोस्, मामुडोर हुम्ला, मामु भनेको मम्मी, डोर भनेको घर है, हुम्ला भनेको तपाईँले कसरी सम्झिनुहोस् भन्दाखेरि मामु भनेको मम्मीको माइत कहाँ हो, हुम्ला हो भनेर सम्झिनुहोस्, मामुडोर हुम्ला। अनि चाहिँ हामीले कसरी सम्झिनु, मनाङ एक नम्बरमा सबभन्दा कम जनसङ्ख्या भएको जिल्ला नेपालको मनाङ, दोस्रो कम भएको मुस्ताङ, तेस्रो चाहिँ डोल्पा, चौथो चाहिँ रसुवा र पाँचौँ चाहिँ हुम्लाको हुम्लै। ल हेर्नुहोस्, यसरी हामीले चाहिँ चारवटा सूत्रबाट डोहुता गोमुबाट चाहिँ क्षेत्रफलको आधारमा, त्यस्तै चाहिँ भलकपातेबाट चाहिँ क्षेत्रफलको आधारमा सानो जिल्ला र कमरु झासुबाट हामीले जनसङ्ख्याको आधारमा ठुलो जिल्ला सम्झिन सकिन्छ र जनसङ्ख्याको आधारमा सानो जिल्ला सम्झिनलाई हामीले मामुडोर हुम्ला भनेर मजाले सम्झिन सकिन्छ। धन्यवाद।